चलचित्र बलिदान भन्ने बित्तिकै अलि उमेर ढल्केका मान्छेहरूले हरिवंश आचार्य सम्झिन्छन्। 50को दशकमा निर्माण भएको यो फिल्ममा 2046 सालको आन्दोलन र भूमिगत जीवन बिताएका योद्धाहरूको जीवन्त चित्रण गरिएको थियो, जसले हरिवंश आचार्यलाई चर्चाको चरम चुलीमा पुर्याएको थियो। सोही नाममा अहिले नयाँ चलचित्र निर्माण भएको छ। आजभोलि बलिदान भन्ने बित्तिकै एक्सन स्टार विराज भट्टको सुपुत्र अभिनेता समीर भट्ट जोडिन्छन्। हो, निर्देशक सन्तोष सेनको निर्देशनमा निर्माण भएको द्वन्द्व प्रधान चलचित्र बलिदानमा समीर भट्टको मुख्य भूमिका रहेको छ, जसको चर्चा अहिले सबैतिर रहेको छ। 2081 सालमा रिलिज भएको एक्सन फिल्म बाह्रगाउँबाट घरेलु फिल्ममा डेब्यू गरेका समीरको दोस्रो यो फिल्म दसैँको फुलपातीमा प्रदर्शन हुनेछ। आँसुसेन फिल्म्स प्रालीको प्रस्तुति रहेको फिल्ममा निर्माता बाटफोट विष्ट हुन् भने प्रेमपुरी कार्यकारी निर्माता हुन्। फिल्म प्रदर्शनको तयारी स्वरूप प्रचार प्रसारलाई तीव्र बनाइएको छ। प्रदर्शनको मिति आउन करिब 5 महिना बढी रहे पनि निर्माण टिमले फिल्मलाई सफल बनाउन प्रचार प्रसार गरेको हो। सोही क्रममा अभिनेता समीर भट्टको जन्मदिनको अवसरमा निर्माण टिमले बुधबार टिजर सार्वजनिक गरेका छन्। यो एक्सन प्रधान टिजरले फिल्मको मुख्य पात्रको चरित्र स्थापना, कथावस्तु र मनोविज्ञान चित्रणको प्रयत्न गरेको छ। दमदार एक्सनका दृश्यसहित देशभक्तिपूर्ण भावनाले भरिएको न्यारेसन सुन्न सकिन्छ। भनिएको छ, देशको चिन्ता माटोले खोज्दैछ जसलाई, जन्माइन् आमाले उसलाई, रगत उम्लियो जसको आमाको पीर यो देशको शिर, कहिल्यै झुक्न नदिने सपुत हुँ म। भिडियोको अन्त्यमा भट्टको आक्रोशपूर्ण चिच्याहटले दृश्यलाई अझ प्रभावशाली बनाएको छ। निर्देशक सन्तोष सेनले समीरमा कलाकारिता र अभिनयका सबै गुण भरिएको बताए। बलिदानले ती सबै पक्ष उजागर गरेको छ, सेनले भने। सेनले टिजरलाई श्रृङ्खलाबद्ध रूपमा प्रस्तुत गरिने बताएका छन्। फिल्ममा सौगात मल्ल, अर्पण थापा, ऋचा शर्मा, कविता राय, हेमन्त बुढाथोकी, प्रेम पुरीको पनि अभिनय रहेको छ। समीर भट्टको तारिफ र माग अत्याधिक रहेको बेला उनले पारिश्रमिक कति लिए भन्ने जिज्ञासा रहेको छ। उनले बलिदान चलचित्रबाट 60 लाख लिएको स्रोतले बताएको छ।